माडीमा तपाईँ विजयी भएर आउँदा स्थानीय तहको यो पहिलो उसमा चाहिँ माओवादीको तर्फबाट उम्मेदवार भएर विजयी भएर आइराख्दा कस्तो लागिरहेछ?
मैले चाहिँ नि अहिले यो विजय हासिल गर्दा हाम्रो पार्टीले गरेको 10 वर्षे महान जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलनको जगबाट नेपालमा परिवर्तन गर्नको लागि जनताहरू आतुर थिए र माओवादी पार्टीले त्यसलाई गर्छ भन्ने विश्वासका साथ जनताहरूले हामीप्रति हेरिरहेका थिए र अहिले मेरो यो विजयले माओवादी पार्टीका अथवा माडीका सम्पूर्ण जनताहरू एकदम नै खुसी छन् र यहाँको केही हुन्छ, केही विकास हुन्छ भन्ने कुरामा आशावादी छन्।
जस्तो तर माडीमा तपाईँ आइराख्दा जितिराख्दा पछिल्लो समय यो बाँदरमुढेको घटनालाई लिएर पनि एक खालको चाहिँ यहाँनिर अलिकति बढी टिप्पणी गरिराखेको छ, यसतर्फ चाहिँ खास के हो तपाईँको भनाइ?
यसको बारेमा मैले मेरो आफ्नो स्ट्याटसमा पनि लेखेको थिएँ, हाम्रो पार्टीले पनि पहिले भनेको थियो। बादरमुढे घटना चाहिँ नि हाम्रो 10 वर्ष महान जनयुद्धमा भएको त्यो एउटा भुलवश भएको गल्ती हो। त्यसको लागि हाम्रो अध्यक्ष कमरेडले धेरै पटक सार्वजनिक माफी मागिसक्नु भएको छ र मैले अब त्यो बादरमुढे घटनामा अपाङ्ग हुनुभएका, घाइते हुनुभएका ती परिवारहरू र त्यहाँ चाहिँ नि मृत्यु हुनुभएका परिवारहरूलाई कसरी सम्मान गर्न सकिन्छ भन्ने बारेमा मैले सोचिराखेको छु र त्यसको साथसाथै त्यसलाई एउटा पार्कको रूपमा विकास गरेर त्यसलाई चाहिँ नि एउटा माडीको टुरिज्मको हिसाब किताबले त्यसलाई विकास गरेर लैजाने हिसाब किताबले मैले सोचेको छु। अब भन्ने मान्छेहरू त आफ्नो आफ्नो किसिमले भन्छन्, तर हामी त्यसलाई व्यवहारमै हाम्रो गल्तीको कारणले हुँदाखेरि भएको भन्ने कुरो देखाउन चाहन्छु म र त्यसलाई पुष्टि गर्न चाहन्छु।
जस्तो तपाईँ अब मेयर पद भएर आइसक्नुभयो, यसअघि पनि साबिक गर्दी गाविसमा दुई पटकसम्म गाविस अध्यक्ष भएर चलाउनु भयो, अब समग्र माडी क्षेत्र नै तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ, पहिलो काम के गर्नुहुन्छ, के छ?
हजुर, मैले यहाँको दुई तिनवटा मेरा हाम्रो आफ्नो चाहिँ 41 बुँदे चाहिँ नि त्यो प्रस्तावना हामीले तयार गरेका छौँ र प्रतिबद्धता पत्र हामीले तयार गरेका छौँ। तर अहिले मैले पहिला मूल रूपमा चाहिँ नि यहाँको बाँदर झुलादेखि लिएर तलसम्मका बस्तीहरू जो अव्यवस्थित रूपबाट बसोबास गरेका बस्तीहरू छन् त्यसलाई व्यवस्थित गर्ने कुरो र पिउने पानीलाई व्यवस्थित गर्ने कुरोमा चाहिँ नि ढुकुरबासी, छरछरे लगायतका दक्षिणी बेल्टका चाहिँ नि सुक्खाग्रस्त क्षेत्रहरूलाई त्यहाँका जनताहरूलाई चाहिँ नि पिउने पानीको व्यवस्था गर्ने र हाम्रो पार्टीको चाहिँ नि पहलमा उज्यालो नेपाल कार्यक्रम जो सञ्चालन भएको छ त्यो उज्यालो नेपाल कार्यक्रम अन्तर्गत एक वर्षभित्रमा विद्युत चाहिँ नि जनताको घर दैलोमा पुर्याउने लक्ष्य राखेको छ। त्यसको साथसाथै हाम्रो यहाँको चाहिँ नि यो करिडोरको चाहिँ नि जुन छ रिउमा चाहिँ नि हामी जनताको तटबन्धन चाहिँ नि बनाएर त्यो तटबन्धनबाट रिउभन्दा पारीको चाहिँ नि जमिनमा हामी के अरे वारिपट्टि गरेर त्यसको भित्रपट्टिको भागमा चाहिँ नि बहुआयामिक किसिमका चाहिँ नि हामी त्यो फलफुलको चाहिँ नि क्षेत्र अथवा बेतबाँसको क्षेत्र अथवा घाँसे मैदानको क्षेत्र विकास गरेर माडीलाई एउटा चाहिँ नि पर्यटकीय हिसाब किताबले विकास गर्ने किसिमले त्यसको साथसाथै आन्तरिक बाटाहरू, विद्यालयहरू, स्वास्थ्यको बारेमा चाहिँ नि यहाँका जनताहरू धेरै चाहिँ नि समस्यामा छन्। त्यसको बारेमा सम्म अहिले भइराखेको हस्पिटललाई स्तरोन्नति गरेर अनि त्यसको चाहिँ नि व्यवस्थापन गरेर जनतालाई हामी त्यो स्वास्थ्य सेवा उपलब्ध गराउने किसिममा मैले सोचिराखेको छु।
जस्तो तपाईँ विजय भइराख्दा तपाईँका निकटतम प्रतिद्वन्द्वीहरूले चाहिँ के भन्नुहुन्छ र उहाँहरूले ल्याएका एजेन्डालाई चाहिँ कसरी सम्बोधन गर्ने एउटा योजना सोच बनाउनु भएको छ?
मैले ठिक छ, मैले चाहिँ के भन्ने गरेको छु भने कुनै पनि एकजना व्यक्तिबाट केही हुन सक्दैन र अहिले मूल रूपबाट पछिल्लो चरणमा हामी समावेशी समानुपातिकको चाहिँ जो सिद्धान्त लिएर आउँ त्यसको जगबाट पनि एउटा मात्रै पार्टी सबै कामको लागि कामयाबी हुँदैन। त्यसमा सर्वदलीय सहमति, सर्व चाहिँ नि पक्षीय सहमति बेगर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले मसँग सँगसँगै चुनावमा लड्नुहुने साथीहरू अथवा मेयरका चाहिँ उम्मेदवार साथीहरू पराजित हुनुभएको छ, तर पनि उहाँहरूसँगको साथ सहयोग र यहाँका सामाजिक चाहिँ हाम्रा अगुवाहरू, मैले नाम लिने गरेका केही मान्छेहरू छन्, ती जिउँदा मान्छेहरूसँग पनि अहिले मैले नाम लिने गरेको एकजना मान्छे दिवाकर सर त हाम्रो अगाडि हुनुहुन्न, तर अरू माडीका तीर्थ भूषाल हुनुभयो, लीला आचार्य हुनुभयो, त्यस्तै गरेर अरू अरू पनि व्यक्तित्वहरू पनि जो हुनुहुन्छ उहाँहरूसँगको सहकार्यमा सहमतिमा मैले माडीलाई साँच्चै परिवर्तन गर्ने हिसाब किताबले सोचेको छु।
धन्यवाद।
हस्, धन्यवाद।
अन्त्यमा आम मतदातालाई चाहिँ के आग्रह गर्नुहुन्छ अथवा के भन्नुहुन्छ एउटा?
अब यहाँको माडीको जनताहरूले मलाई एउटा विश्वास गरेर हाम्रो पार्टीको नीति कार्यक्रम र त्यस पछाडिबाट यहाँको त्यो नीति अन्तर्गत नेतृत्व गर्न सक्षम व्यक्ति हो भन्ने हिसाब किताब जुन किसिमले विश्वास गरेर मलाई अभिमत चाहिँ नि दिनुभएको छ, त्यो अभिमतको मैले कदर गर्ने म सबै जनताहरूको अगाडि म प्रतिबद्धता जाहेर गर्दछु र मलाई अहिले निर्वाचनको बेलामा जसरी माडीको जनताले मलाई साथ सहयोग दिनुभयो त्यसरी नै आगामी दिनमा पनि यहाँको विकास गर्ने कुरामा चाहिँ नि यहाँको जनताहरूले मलाई साथ सहयोग दिनुहुनेछ र म उहाँकोहरूकै साथ सहयोगमै चाहिँ नि यहाँको विकास गर्न अगाडि सर्नेछु। त्यसैले मलाई भोट दिएर विजय गराउनु हुने सम्पूर्ण जनताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।